दुइटै छ, तर सदुपयोग गर्न जान्न नजान्न आफ्नोमा भर पर्छ, त्यो कामले तिम्रो कुरा भनाइहरू जान है, आफूले सोचेको कुराहरू।
सबैजनालाई मेरो नमस्कार। मैले अघि नै भनिसकेँ, मेरो नाम अबिर खान होइन। अब म पनि उहाँ जस्तै समलिङ्गी पुरुष हो है। अनि त्यस्तो गरेपछि म पनि रिलेसनमा बसेको लगभग 1.5 इयर्स भइसकेको छ। तर हाम्रो समाजको अगाडि खुलेर आउने आँटै पुगिरहेको छैन है। अब जस्तै हामी बाटोमा यहाँ त हुँदैन, उहाँ काठमाडौँ बस्नुहुन्छ, हामी रिलेसनमा भएको थुप्रै भइसक्यो, तर उहाँलाई भेट्न हामी हिँड्नलाई त्यहीँ जानुपर्छ। यहाँ त्यति साह्रो त्यहाँको इन्भाइरोमेन्ट राम्रो छ, तर यहाँको त्यस्तो छैन होइन। हामीलाई विवाहित सर्टिफिकेट दिन मान्दैन गभर्मेन्टले। अब हामीले आफ्नो लागि आफै लड्ने निर्णय गरेको छौँ है। अब त्यस्तो भएपछि उहाँलाई मैले सोधेँ, यहाँ यस्तो यस्तो छ, यस्तो मिडियाहरू आउन आएको, खुल्नु कि नखुल्नु? उहाँले नडराइकन खुल, केही हुँदैन खुल भनेर भन्नुभएको छ। अनि म उहाँ सामु आएँ अनि तपाईँहरूको समक्ष भन्दैछु, अब हामीले हाम्रो लाइफ खुल्ला तरिकाले जिउन चाहन्छौँ।
ए
हामीले पनि सेम सेक्स म्यारेज गर्न चाहन्छौँ।
त्यो वडा कार्यालयले चाहिँ मङ्गल भित्र भएको भनेर लेखेको छ क्या।
हामीले सेम सेक्स म्यारेजको सर्टिफिकेट पाउनलाई गभर्मेन्टप्रति अनुरोध गर्दछौँ। जस्तो अब हामीले 1.5 इयर्ससम्म रिलेसनमा बसेर पनि अब हामीले कम्फर्ट जोनमा आउनै पाएको छैनौँ।
वडा कार्यालयले लेखिदिएको भयो कि
अब त्यस्तै हो, यो समाजले हामीलाई एक्सेप्ट नै गर्न मान्दैन, किन हो किन थाहा छैन। अब आफूलाई चाहेको कुरा पनि गर्नु सकिँदैन, लुकी लुकी हिँड्नुपर्छ, लुकी लुकी बस्नुपर्छ।
होइन।
त्योबाट चाहिँ हामीले छुटकारा पाउन चाहिरहेको छौँ। आशा छ तपाईँहरूको यो थ्रुबाट त्यो कुरा सम्पूर्ण पूर्ण हुनेछ भनेर यो आशाको साथ म मेरो शब्द यही टुङ्ग्याउन चाहन्छु।
त्यो दुइटा
धन्यवाद।
कबिर रहमान भन्नुभयो होइन, तपाईँ पनि सम्बन्धमै हुनुहुन्छ, तपाईँको चाहिँ काठमाडौँतिरै हुनुहुन्छ, तपाईँको चाहिँ घर कहाँ हो?
हजुर। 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 मेरो चन्द्रगढी।
वडा कार्यालयले
अहिले कति हुनुभयो तपाईँको उमेर?
मेरो 19 इयर्स।
अलिकति मासेर डोलो खालको देख्ने खालको छ सर।
भनेपछि तपाईँले चाहिँ अब औपचारिक रूपमा उहाँहरूको जस्तो खुल्ला बिहे चाहिँ गरिसक्नु भएको छैन।
वडा कार्यालय र नगरपालिकाले नै मजाले एक्सन लियो भने के हुन्छ?
छैन।
अनि तपाईँको परिवारले
गर्ने प्रोसेसमा होइन, गर्ने प्रोसेसमा हुनुहुन्छ उहाँहरू।
हामी गर्ने प्रोसेसमा छौँ, अब उहाँ 6 मन्थपछि आएर हामीले गर्ने नै हो बिहे।
परिवारले सम्बन्ध स्वीकार्नुहुन्छ?
परिवारले नस्वीकार्ला भनेर आज मिडियामा आएको, उहाँले पनि हेर्नुहोस् भनेर त्यही डर लागिरहेको छ।
सर अहिले कुरा गर्नु त्यसै गरी thank you.
त्यही भएर मियरले
अहिले हामी फर्दर कुरा गर्छौँ। त्यसै गरी हामीले नतासाजीलाई चाहिँ आफ्नो भनाइ र प्लस तपाईँले अहिलेसम्म आइडेन्टिटी हुनुहुन्छ होइन, नागरिकताको इस्युहरूलाई निकालेर दुई शब्द राखिदिनु होला चाँडै।
अरू उपाय छैन। ल म लिडालाई पनि फोन गर्नु, लिडालाई फोनै लागेन।
हजुर।
नमस्ते। अघि पनि मैले मेरो आफ्नो परिचय दिएँ होला र पनि मेरो नाम चाहिँ नतासा चक्रवर्ती। म यस रेडियो नेपालमा चाहिँ सिएलमा चाहिँ कार्यरत छु।
हजुरको एउटा कार्यक्रममा
आजको यो उसमा आजको दिन एकदम एकदम महत्त्व र खुसी लागेको छ।
तपाईँको
आफ्नो केही मनका व्यथा र भावना र सोच तपाईँहरू सामु चाहिँ मैले चाहिँ व्यक्त गर्न पाएकोमा चाहिँ म धेरै खुसी छु। हाम्रो नेपालमा सबैलाई चाहिनुपर्ने मेन नागरिकता हो। त्यो छैन भने केही छैन यो संसारमा, होइन? आफू कुन देशको हो, के र हो, कस्तो हो, कुन हो, महिला पुरुष के हो, त्यो हुन्छ नि। हामी जस्तो पासपोर्ट जान्छौँ, बाहिर जान्छौँ, हो त्यही हो। हाम्रो त्यो एकदम भात जस्तै हो क्या नागरिकता, हरेक चिजमा हामीलाई चाहिन्छ। तर त्यो चिज चाहिँ मेरोमा छैन। आज म सङ्घर्ष गर्दा गर्दा यतिका वर्ष भइसके, मैले आफ्नो फ्यामिलीबाट यति लाञ्छना भेदभाव पाएको छु। अहिलेसम्म म र मेरो नागरिकता मैले बनाउन सकिरहेको छुइनँ र पाएको पनि छुइनँ। अब नागरिकता बनाउन जाऊँ भने हुन त सरकारले, हाम्रो नेपाल सरकारले मान्यता दिइसकेको छ, अन्य अदर्स तेस्रोलिङ्गी थर्ड जेन्डर भनेर मान्यता दिइसकेको छ। र पनि अहिले पनि मेरो घर परिवारबाट मेरो मम्मी बाबा चाहे यो समाजको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो नागरिकता लिन पाइरहेको छुइनँ। एकदम गाह्रो छ। मम्मीलाई मम्मीलाई सम्झाउन जान्छु भने मम्मीले भर्खर टर्चर पर्ने हो कि अस्ति भर्खर मेरो बाबा बित्नुभयो। मेरो बाबा पुलिसमा हुनुहुन्छ। त्यस कारणले मैले मेरो बाबाको आफ्नो मुख पनि हेर्न पाइनँ। यतिका अन्तरालमा मरेपछि पनि मेरो बाबाले मेरो मुख हेर्नु पाउनु भएन, मुख नहेरिकन मेरो बाबा बित्नुभयो। त्यो बन्देज हुँदा मेरो बाबा अब हुन त प्रहरी असैमा हुनुहुन्थ्यो उहाँ, होइन? र पनि मेरो मम्मीलाई चाहिँ एकदम टर्चर दिने, अनि केही भन्न नसक्ने, अब पुलिस आर्मीहरूको ब्लड प्रेसर त्यस्तै हुन्छ, झनक्क झनक्क रिसाउने, त्यही कारणले गर्दाखेरि पनि म धेरै ग्यापिङ भएँ र आफ्ना बाबासँग मैले यो पोलोग्राममा आएपछि म कुरा पनि गर्न पाइनँ र आफ्नो मेरो बाबालाई मृत्यु भएपछि मैले देख्न पनि पाइनँ र दागबत्ती दिएको पनि गर्न पाइनँ। प्लस नागरिकता त कुरै छोडौँ, आफ्नो समाजमा र आमासँग भेट्न जाँदा पनि डर डर लागेर म चाहिँ जाने गरेको छु कि अब मेरो मम्मी भर्खर एक्लो हुनुहुन्छ, मेरो भाइ पनि छ, मम्मीलाई केही होइदेला कि के होला कि समाजले के भनिदेला कि, त्यो पनि हो। आमा भनेको त आमा हो नि, आमालाई केही नहोस् भनेर चाहिँ म त्यस्तो चाहन्छु। र मेरो चाहिँ एकदम अब कस्तो भयो, अब त नागरिकता बनाउनु जानु पऱ्यो भने अफिसमा गएर अब यो केटा हो कि केटी हो, खोइ के हो यस्तो, तिमी त हेर्दा यस्तो छ, अब त्यस्तै अनेक अनेक कमेन्टहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो नागरिकता चाहिँ बनाउन पाएको छुइनँ। यसमा चाहिँ एकदम म दुःखी छु र खुसी छु। I am proud, म तेस्रो लिङ्गी हो, जिरहेको छु, बाँचिरहेको छु। अहिले म घर परिवार र अन्त्य मेरो साथीकोमा म भाडामा रेन्टमा बसिरहेको छु। जुन मैले चाहन्छु, चाडपर्वमा पनि म जान सकिरहेको छुइनँ। वर विवाह, आफ्नो पार्टी भोज, अब आफूलाई पनि मन हुन्छ आफ्नो आमासँग बसौँ खाऊँ, त्यो मैले पाएको छुइनँ। हरेक चिजबाट चाहिँ म वञ्चित छु।
कति वर्ष भयो घर छोड्नु भएको?
घर छोडेको मेरो 10-15 वर्ष भइसक्यो।
15 वर्ष।
अहिले कति वर्षको हुनु?
अहिले म अस्ति भर्खर मेरो बर्थडे थियो, अस्ति 28 लाग्यो।
15 वर्ष भयो घर छोड्नु भएको।
हजुर।
28 लाख। नाम हजुरको के भन्नु?
मेरो नाम नतासा चक्रवर्ती।
चक्रवर्ती।
हजुर।
अनि बुबाको निधन कहिले भयो थाहा छ?
अस्ति कार्तिक पछाडि।
गत कार्तिकमा तपाईँ जानु भएन?
हजुर।
नतासा चक्रवर्ती।
नतासा चक्रवर्ती, बङ्गाली कास्ट।
जस्तो तपाईँलाई चाहिँ यस्तो फिल चाहिँ जस्तो म तपाईँ त अब जस्तो तपाईँलाई म केटी जस्तो अथवा म चाहिँ केटीको पहिरन भन्ने फिल चाहिँ कहिलेदेखि भयो?
उहाँलाई स्थायीको नाम चाहिँ हो त्यो होइन, फेरि अरूको नाम त अर्कै हुन्छ नि, तपाईँहरूलाई पनि थाहा छ नि त होइन।
तपाईँहरूले समाजमा अब देख्नुभएको छ, बालक भएर बालिका भएर जन्मिन्छु।
कहिलेदेखि फिल भयो
कस्तो उमेरमा?
ए त्यस्तो तेस्रो लिङ्गी भएको चाहिँ अब मलाई चाहिँ जे होस् त्यही 5-6 वर्षदेखि चाहिँ ऊ भयो, केटी जस्तै हाउभाउ भएर खेल्ने, केटीहरूसँग धेरै मक्ख पर्ने, डान्स गर्ने, अनि सबै सोच विचार त्यस्तै।
तेस्रो लिङ्गी भएको चाहिँ? कति वर्षदेखि चाहिँ तिमी यस्तो हुनु
म चाहिँ एक्चुली चाहिँ 12 इयर्सदेखि चाहिँ मलाई ऊ हुन थाल्यो। अब सबै साथीहरूले जिस्काउन थाले, के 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 भन्न थाल्यो, अपशब्दहरू भन्न थाल्यो। त्यहाँदेखि चाहिँ म यस्तो हुँ भनेर चाहिँ अलिकति मलाई ऊ भयो।
12 वर्षको उमेरदेखि चाहिँ तपाईँ छोरीको रूपमा एक्सपोज हुनुभयो।
हजुर, विराटनगरदेखि।
घर कहाँ तपाईँको?
म हजुर मेरो घर खास जन्मभूमि त मेरो त हुन त जन्मेको त म भद्रपुरमा मेची हस्पिटलमा म जन्मेको 2048 साल असार 17 गते।
घर चाहिँ कहाँ तपाईँको? अहिले घर चाहिँ कहाँ भन्नुभयो?
अहिले घर उहाँहरूको गौरदामा छ। उहाँहरू हामी अहिले जति पनि छ सबै झापाको साथीहरूलाई नै हामीले गरिरहेको छौँ।
मेरो घर खास हुन त अस्ति भर्खर गौरदा हो, शान्ति टोल।
गौरदा होइन कि गौरीगञ्ज हो?
कति नम्बर पर्छ?
अनि उहाँ चाहिँ यस्तो हो, स्ट्रिट ड्रामा
हजुर,
गौरादा कति हो?
हामी सडक नाटकहरू गर्छौँ नि, तपाईँहरूले देख्नु भएको छ नि सडक नाटक स्ट्रिट ड्रामा गर्दाखेरि मलाई याद छ होइन, उहाँले अहिले भन्नु भएन।
गौरदा शान्ति टोल 2 या 4 होला यस्तो।
म त्यति बेला 2008तिर म बुढलाइमा सोसाइटीमा फर्स्ट लिएर आएको थिएँ। हाम्रो सुशीलजी अध्यक्ष हुनुहुन्छ। हाम्रो चाहिँ विभिन्न इभेन्ट प्रोग्रामहरू हुन्थ्यो अनि स्ट्रिट ड्रामा थियो अनि सडक नाटक थियो। हाम्रो विराटनगरको महेन्द्र चोकमा सडक नाटक गर्नु पर्थ्यो।
सन् 2008 को कुरा हो यो, सन् 2008 को कुरा हो।
त्यहाँ सडक नाटक सन् 2008मा त्यति बेला चाहिँ उसलाई भेट्यौँ अनि उसलाई भेटिसके हामीले ड्रामा गर्दै उसले हामीलाई आएर देखिसकेपछि उता भरे बेलुका पछि दिउँसो हाम्रो 3 बजे ड्रामा सक्यो, 3देखि सुरु गरेर 4 बजीतिर हाम्रो ड्रामा सक्यो। अनि ऊ भरे बेलुका देख्दा म पनि तपाईँहरू जस्तै भनेर टिपिकल ड्रेसअपहरू गरेर उ गरेर त्यहाँदेखि ऊ चाहिँ फ्लल्ल नाच्दै हिँडेर कहाँ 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 पुगेको थियो। त्यति बेला मलाई अझै पनि याद छ उसको। अनि त्यो भएर अहिले मैले सोधेको। हामीले चाहिँ ठिक्क त्यहाँ ड्रामाहरू प्रस्तुत गर्दैथ्यौँ र प्रस्तुत गरेपछि ऊ आइहाल्यो। आइसकेपछि भेटेपछि चाहिँ हामीले म पनि त्यति बेला पूर्ण रूपमा चेन्ज भइसकेको थिइनँ। त्यति बेला विग हाम्रो अहिले विगहरू पाउँछ होइन, त्यति बेला विग हाम्रो अर्कै के अहिले पनि डिजाइन डिजाइन पाउँछ, त्यस्तो थिएन। त्यो किसिमको विग लाउँदा उसले त्यो विगहरू लगाएर चाहिँ म पनि तपाईँहरू जस्तै भनेर अघि बढेको अवस्थाहरू चाहिँ थियो।
जस्तो नतासा, जस्तो शौचालय जाँदा चाहिँ कुन शौचालयमा बस्नु मतलब जस्तो आफूलाई अप्ठ्यारो फिल हुने अथवा के छ शौचालय प्रयोग अहिले यसो हिँड्दा ओर्दा?
हालमा हिँड्दा ओर्दा त त्यस्तो केही हुन त हजुरले देखिरहनु भएको छ, तपाईँको अगाडि नै छु। हिँड्दा ओर्दा चाहिँ अलिकति त्यस्तो केही अप्ठ्यारो छैन। झट्ट अब हामी बोलिन्छ नि पैसा लिनु भन्दाखेरि चाहिँ अलिक त्यो
सरले चाहिँ पब्लिक टोयलेट कुन मेल युज गर्नुहुन्छ, फिमेल युज गर्नुहुन्छ?
ए, हामीले चाहिँ फिमेल टोयलेट युज गर्छौँ।
जस्तो अरूले के गर्दा प्रब्लम के हुन्छ भन्नु खोजेको क्या?
अनि त्यो प्रब्लम पर्छ पर्दैन?
त्यहाँ प्रब्लम चाहिँ त्यही अब मान्छेहरूले अब यसो बोलिन्छ, हाँसिन्छ नि, उनीहरू चाहिँ सक हुन्छ क्या। यसो हेर्दाखेरि अब पुरै केटी जस्तै छु, फिमेल छु, तर अब हामीलाई हिँड्ने बाहिर अब बोलिहालिन्छ, त्यही कारणले उनीहरू चाहिँ सक हुन्छ, यस्तो राम्रो छ केटी जस्तो, अब त्यस्तै सक के हो केटा जस्तो।
गाडी हिँड्दा सार्वजनिक यातायात चढ्दा ओर्दा चाहिँ
हजुर, त्यहाँ सार्वजनिक यातायात चढ्दाखेरि त हुन त समस्याहरू छन्, धेरै छन्, छैन भन्न पनि मिलेन, छ धेरै समस्याहरू। अब कतिपय मान्छेहरूले बुझेर पनि बुझ पचाएर बोल्ने गर्छन्। खासा आजकल चाहिँ पहिला पहिला चाहिँ मुखमै भन्थे, छक्का हिजडा अपशब्दहरू भन्थे, गे यिनीहरू यस्तो भनेर। अहिले चाहिँ अहिलेको कारणमा चाहिँ अब हिँड्ने बसमा, अब चोकमा हामी हिँड्यौँ। अस्ति पनि म र चञ्चला म्याम हामी यता आकाशे पुल तल कि हामी हिँडिरहेको थियौँ, त्यहाँनिर चाहिँ अब कतिपय लेडिजहरूले चाहिँ छक्का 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 भनेर भन्यौँ। अनि हामी चाहिँ गएर सम्झायौँ, नानु यस्तो नभन, हामी यस्तो हो, उहाँहरूलाई चाहिँ अहिले त्यसरी चाहिँ जान्छौँ। अहिले हुन त हामीलाई पनि दुःख मन लाग्छ त्यस्तो सुन्दाखेरि, हाम्रै मनलाई चाहिँ अलिक चोट लाग्छ क्या।
पहिलाभन्दा चाहिँ परिवर्तन भयो अथवा आजभन्दा 12-13 वर्ष
पहिलाभन्दा चाहिँ कति पुरै त भएको छैन, पुरै चाहिँ भएको छैन, थोरै थोरै चेन्ज भएको छ, पुरै चाहिँ प्रपर यो समाज चेन्ज भएको छैन।
चाहिँ हामी 100 भन्दा नै बढी होला सर होइन। दमकको केसमै हामी 300-400जना नै हामी समुदायका साथीहरू छन् होइन।
बिहा गर्ने सोच के छ?
अनि अब त्यस्तै हो, तपाईँहरूले देख्नुहुन्न,
त्यस्तो छैन।
बिहा गर्ने सोच चाहिँ हामीले भनेको छु, सोचेको छैन।
कतिजना खुलेर आउन सक्नुहुन्न, गाह्रो हुन्छ हाम्रो समाज सोसाइटी।
त्यो चञ्चलाजी एकचोटि दोहोऱ्याइदिनुहोस् त, हजुरले झापामा कति छन् अनि बिहे
र
राम्रो भन्नु सोचेको पाइयो भने गर्ने
गरेर बस्ने जोडी कति छन्?
सर झापामा हामी अहिलेसम्म काम गरेको दौरानमा र रिपोर्टिङ गरे अनुसार त धेरै हुनुहुन्छ, तर हामीसँगको सम्पर्क
के छ घरमै भेट्ने बाहिर बजारमा बिहे गर्ने इच्छा छ कि के? घरमै बाहिर बजारमा भेट्ने बिहे गर्ने इच्छा छ
हो, त्यस्तै
आउनुभएको चाहिँ
कि के हो?
जस्तो केटीको अनुभव हुन्छ नि, त्यस्तो केटाको अनुहारै भएको होस्, त्यसरी चाहिँ केटालाई बनाएर।
3500 होइन, 3500देखि हामी 5000सम्मका साथीहरू यो समुदायका साथीहरू हुनुहुन्छ। र बिहे गरेर बस्ने, अब खुलेर आउने त देखिहाल्नुभयो, त्यसदेखि पनि कति लुकेर बस्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो 100देखि पनि बढी जोडीहरू हुनुहुन्छ
गौरव
गौरव त
होइन,
मेरो फेरि बिहे गरेको छ।
रिलेसनमा बसेका जोडीहरू।
गौरव साथीको
अनि त्यही भएर मैले आज मुद्दा उठाउनुको कारण पनि हाम्रो 2064 साल पुस 6 गते सर्वोच्च अदालतले फैसला गरिसक्यो, निर्णय गरिसक्यो होइन, र अधिकारको लागि वकालतको कुराहरू गरिसकेको छ।
5-6 वर्ष भयो, 5-6 चोटि सरकारी अनि
हाम्रो पहिचान अनुसारको नागरिकता दिने कुराहरू भयो र विभेदकारी कानुनलाई पनि खारेज गर्ने र संविधानमा पनि उल्लेख भयो समलिङ्गी विवाहलाई मान्यता दिनुपर्छ भन्ने कुराहरू गरेका छ। र संविधानमा पनि लेखिएका छन्, लेखेको छैन भन्दिनँ, धारा 12, धारा 18 र धारा 48मा लेखिएका छन्, तर त्यो लेखेका कुराहरू चाहिँ अझसम्म कार्यान्वयन भएको छैन, व्यवहारमा
कहाँ पढेको
पढाइ
लागू भएको छैन। अघि भर्खर साथीले भन्नुभयो कि नागरिकता, म नेपालकै नागरिक भएर पनि अनागरिक सरह बस्नु परेको छ, आफ्नो पहिचान लुकाउनु परेको छ, पहिचानसहितको नागरिकता छैन होइन।
गढीमा पढेँ, कञ्चनजङ्घा एसएलसी, कञ्चनजङ्घा नर्मल यस्तै हो, बोर्डिङ स्कुल।
अनि उहाँ 30-32 वर्ष पुगिसक्नु भएको छ होइन, तर अहिलेसम्म पनि उहाँको नागरिकता छ। उहाँ जस्तै झापामा अरू साथीहरू पनि थुप्रै नागरिकता विहीन हुनुहुन्छ होइन, त्यो मसँग छ, तपाईँहरूले मान्छेहरू भेट्न सक्नुहुन्छ, म भेटाउन सक्छु।
बेहुला
उहाँहरू पनि अहिलेसम्म नागरिकताको लागि छैन होइन। र नागरिकतामा पनि हाम्रो दोधार छ, जुन नागरिकता पहिला लिइसकेको जति साथीहरूले
नागरिकता कानुन चाहिँ के भन्छ नभएको तपाईँको विषयमा?
त्यही अब
लिइसकेको छ भने आफ्नो पहिचान अनुसारको, जस्तै कसैले प्रेमबहादुर भनेर लिएको छ भने नागरिकता अब उता महिला जस्तो देखिन्छ, प्रेमबहादुरको त उसलाई सुहाउँदैन नि त होइन।
पहिला पनि
अनि महिला पुरुषसँग अन्य भनेर दिन्छ र महिला पुरुष अन्य भन्दै अब
अरूबाट मानेछ, अब कता कता त्यस्तै।
प्रशासनले मानेछ, प्रशासनमा
कसैले आफूले इच्छाएको नागरिकता चाहिँ पाइरहेछन्, जस्तै अब प्रियङ्का भनेर राख्ने हो कि अब प्रेम भए पनि
प्रशासनमा त दिएको छ, र पनि त्यहाँ अरू
ए हामीले एक्चुअली गरेको प्रमाण चाहियो भनेर।
प्रियङ्का नामबाट महिला जस्तो देखिन्छ, प्रियङ्का नाम राख्न चाहन्छु भन्यो भने त्यो किसिमको नाम राख्ने प्रावधान अझै सच्याएको छैन होइन।
त्यस्तो पनि होइन कि अब कस्तो कस्तोदेखि अब पहिलाका बुढाबुढाहरू
त्यो कारणले नागरिकता पाउँछ तर महिला पुरुषसँग अन्य
त्यस्तो मेरो बुढा चेन्ज भएको,
तपाईँहरूले यो अन्य भनेरै चाहिँ कति
भनेर पाउँछ।
कानुन चेन्ज भएको प्रमाण छ नि।
नागरिकता लिनुभएको छ थाहा छ कति?
ए त्यस्तो त मेरो त मैले पनि
तर अन्य भनेर अरू साथीहरूले थुप्रैले लिनुभएको छ। पूर्वको केसमा झापामा चाहिँ अहिले छैन र इलाम, पहिला मैले झापा इलाम हेर्दाखेरि इलामको साथीहरूले चाहिँ लिनुभएको छ र मैले नै कति कुराहरू उहाँ सिडिओसँग कुरा गरेर पनि उता चाहिँ लिनुभएको छ। यहाँका साथीहरूले चाहिँ भन्नुहुन्छ महिला पुरुषको अन्य भनेर आउँछ, अब कैलाश या अब प्रेम अब या रबिन या अब कबिर होइन, विभिन्न नाम हुन्छ, तर आफूहरू महिलाको गेटअपमा भएको हुन्छ होइन, महिला जस्तो हुन्छ। जस्तै अब आफूले रुचाएको रामहरू प्रियङ्कादेखि लिएर होइन, नतासादेखि लिएर अघि बहिनीले भने जस्तै त्यो आफ्नो इच्छाको नाम चाहिँ राख्न पाइँदैन होइन।
तपाईँहरू त्यो अन्यलाई रुचाउनुहुन्छ कि तोकेर पहिचानै चाहनुहुन्छ?
अन्यलाई पनि तोकेर त सम्भवै भएन। हाम्रो महिला पुरुष अन्य भनेर दियो सँगै अन्य दिँदाखेरि चाहिँ अब आफूले रुचाएको नाम चाहिँ आउनु पर्यो, नाम चाहिँ सच्याएर आउनु पर्यो होइन, सचेको नाम हुनु पर्यो। अब ढाका टोपी लगाएको पहिलाको जमानाको जस्तो त भएन नि त होइन, त्योसँगको पुरुषको नाम त हामीले लिएर कुनै पनि उयो भएन नि त, महिलाको सहितको पहिचान भएको त नागरिकता लिनु पर्यो। र नागरिकता लिँदाखेरि फेरि विभिन्न उयो छ कि कठिनाइहरू छ। मेडिकल रिपोर्टहरू माग्ने डक्टरले होइन, मेडिकल रिपोर्टहरू लिएर आइज भन्छ, फल्ना ठाउँमा जा, ढिस्कना ठाउँमा जा भनेर भन्छ। तिनको बिचको गएकाले गर्दाखेरि, लडाइँले गर्दाखेरि, बिचको दौडाधुपले गर्दाखेरि नै हाम्रो त्यो नागरिकता लिने ठाउँसम्म हामी नागरिकता लिनलाई नै पुग्न सक्दैनौँ।
यही प्रब्लम छ यही प्रब्लम
अनि मेडिकलको सरकारी क्षेत्र यो थुप्रै लाञ्छनाहरू भोग्नुपर्छ कि हाम्रो फेरि हरेक क्षेत्रमा छ, एउटामा मात्र होइन होइन।
सधैँ गरेको सधैँ गरेको
स्वास्थ्य, शिक्षा, रोजगारी अहिलेसम्म पनि तपाईँहरूले हाम्रो साथीहरूलाई रोजगारीको अवसरहरू दिएको कहीँ पनि देख्नुहुन्न।
सधैँ आफूले चाहेको नागरिकता पाएको
जो खुलेर आएका साथीहरू भनेर अझ खुलेर आयो भने रोजगारी ठुलो संस्था निकायहरूमा जागिर पाएको छ भने त्यहाँ जागिरदेखि पनि निकालिदिने, बहिष्कृत गरिदिने होइन, जागिर उसलाई
नागरिकता छैन भनेर त्यही सधैँ फेरि
त्यस्तो त केही दिएको छैन, पार्टीहरूले गरेको
नदिने, त्यस्तोहरू केसहरू भइरहेको छ। स्कुल पढ्नु गयो भने स्कुलमा पनि मजाले खुलेर उसलाई आफ्नो इच्छा अनुसारको
अलिकति आफूले चाहेको
चाहिँ ड्रेसअप लगाएर इच्छा अनुसारको रुचाएको नाम राखेर स्कुल पढ्न पाउँदैन। अनि हस्पिटलमा गयो भने बिमारी भएर चेकअप गर्न गयो भने महिलाकोमा जाने कि पुरुषकोमा जाने है, त्यतिकै हामीलाई ती डिस्क्रिमिनेसनहरू, विभेदहरू हुन्छ होइन।
तपाईँको नागरिकता चेन्ज भयो, चेन्ज गर्छ होइन? केटाकेटि नागरिकता होइन?
त्यो सँगसँगै अनि अहिले चाहिँ हाम्रो मेन मुद्दा उठान भनेको चाहिँ हामीले आफूले आफूले स्वतन्त्रको साथ चाहिँ बाँच्न पाइरहेको छैन र हामीले रुचाएको आफूले मन परेको कुनै पार्टनरसँग बसेर चाहिँ कानुनी रूपले अगाडि बढाउनको लागि चाहिँ जीवन उपयोग गर्न चाहिँ हामीलाई गाह्रो छ होइन।
के नाम
अनि अघिदेखि भनिरहेको छौँ समलिङ्गी विवाहको लागि चाहिँ हाम्रो अहिलेसम्म कुनै पनि कानुन बनेको छैन होइन। जुन कानुन छ त्यो कानुन छैन। अहिले कसैले केही भन्यो भने पनि कानुनमा संविधानमा चाहिँ यति लेखेको छ कि हामी कोही पनि आफूले मन पराएको जोडीसँग चाहिँ बस्न पाइने, कसैले पनि बाधा अवरोध गर्न चाहिँ पाइँदैन भन्ने कुरा छ। तर बकाइदा समलिङ्गी विवाहलाई ओके भनेर मान्यताको लागि चाहिँ कुनै पनि कानुनहरूमा चाहिँ स्पष्ट स्पष्ट उल्लेख चाहिँ गरेको छैन होइन। त्यसको लागि चाहिँ तपाईँहरूले यहीँदेखि चाहिँ हामीलाई साथ र सपोर्ट गरेर भोलिको दिनमा चाहिँ गर्नुहुन्छ भने हाम्रो चाहिँ योजना धारणा सहित चाहिँ तपाईँहरूसँग चाहिँ आज राखेको छ है सर।
ल अब सब
तर पहिला लिएको चाहिँ सच्या छ कि छैन?
त्यही अघि मैले भने नि, जुन किसिमको पहिला सचेकै छैन, सचेर्न दिँदैन, त्यही नाममा महिला पुरुषसहित अन्य राखेर दिन्छ
त्यो गाह्रो मात्रै हो कि सचेकै छैन?
त्यो तपाईँको सत्य होइन अहिलेसम्म?
होइन। कस्तो सर?
सत्य छैन?
मेरो सर मेरो पनि छैन, हेर्नु न त्यस्तै छ सर।
के पो नाम छ पहिलाको नागरिकता?
मेरो नाम कतिचोटि
त्यो त गुगलमै खोज्दा भेटिन्छ अरे नाम। नाम भन्न अप्ठ्यारो लाग्दो रहेछ होइन पुरानो।
हजुर
लु सकौँ न।
अँ सर हुन्छ, म सरहरूलाई खाजा ल्याऊ होइन। अब आज यति नै होला, केही छ भने कन्ट्याक्टमा रहनु होला सर।
होइन, ठिक छ कि चन्दनलाजी, एकदम एकदम ठिक छ। यो अलिकति तथ्याङ्क चाहिँ तपाईँहरूले अलिकति उयो पक्ष दिएको कि अब यसलाई तथ्याङ्क तपाईँहरूले टेबुलेसन गर्नु पर्यो।
हजुर के भन्नुभयो सर?
जस्तो तथ्याङ्क चाहिँ तपाईँहरूले अलिकति
कतिजना छन् भन्ने कुरो।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हाम्रो सम्पर्कमा यति छन् भन्नु सक्नु पऱ्यो क्या।
कतिजना छन् भन्ने चाहिँ तपाईँहरूले यति छन् भन्ने चाहिँ तथ्याङ्क यहाँ आधिकारिक खुलाइदिनु पर्यो क्या।
होइन भने त सर मैले अघि भनिनँ सर, हामी टोटल नेपालमा चाहिँ 9 लाख जति छौँ अहिलेसम्मको रिसर्चमा।
के छ
तपाईँहरूले यहाँ पढ्नुभयो भने जति कुराहरू सबै यहाँ लेखेको छ, मैले गरेको छ।
झापाको कन्टेस्टमा अलिक खुलाइदिनु।
झापाको कन्सेप्टमा चाहिँ हामी 6-7 लाखै, त्यही 6-7 हजारै छौँ सर होइन। र डेली कन्ट्याक्टमा चाहिँ हामी अब 3500 छौँ, त्यही त हो सर, अघि भने नि मैले है। अनि अरू केही छ भने भन्नु होला सर, नभए हामी
ठिक छ भनेपछि अब।
सकौँ अब, सकौँ अब।
सक्नु ल ल, धेरै भयो।
खै सुशीलजी बोलाउँ त,
बस्नुहोस् होला एकछिन।
अनि अघि सम्मानित हुने राज्यको पुरा नाम चाहिँ के पो हो?
एकछिन जाउँ सर, राज लिम्बू है, सुशीलजीलाई बोलाउँ, उहाँलाई क्लोजिङ गर्न।
राज लिम्बू।
विवाहको लागि प्रतिवेदन प्रस्तावहरू पेस गरिसक्नु भएको छ। 2-3 वर्षदेखि नै गरेको कुराहरूले 2 वर्षमा सक्छौँ भनेर एउटा जुन किसिमको निर्णय गरेका, जुन किसिमको उयो गरेको, त्यो अझै कानुनी रूपमा व्यवहार रूपमा लागू भएको छैन। र त्यसको लागि चाहिँ मन्त्रालय महिला तथा बालबालिका मन्त्रालयमा चाहिँ थन्किरहेछ, पेन्डिङ रूपमा रहिरहेछ। त्यसलाई चाहिँ तपाईँहरूले पनि जति सक्दो चाँडो हिजो अस्ति भर्खर हामीभन्दा पछाडि भारतमा तपाईँहरूले अहिले सेम सेक्स म्यारेजको लागि लिगल कानुन बनिसक्यो भने हामी चाहिँ किन पछाडि? हामीलाई देखेर भारतले प्रतिनिधि गरेर भारतको छिमेकी मुलुकले चाहिँ गरेर गरेर उहाँहरूले चाहिँ अहिले अधिकार पाइसक्नु, हामी नेपाल चाहिँ किन पछाडि? हरेक कुरामा चाहिँ नेपाली अगाडि हुन् भन्छ, तर हामी नेपालीहरू चाहिँ किन पछाडि त? अनि हिजो पनि भारतमा हिजरा भनेर थकार्यो भन्ने सम्बन्धनहरू आएर भारतमा त्यो अवस्थादेखि त्यस लिङ्गी लैङ्गिक पहिचानको अधिकारको कानुन बन्यो भने हाम्रो नेपालमा खोइ त? त्यसको लागि तपाईँहरूको पनि हामीले एक्लैले मात्र साथ र सहयोगले भएन, तपाईँहरूको पनि साथ र सहयोग र अपेक्षाको चाहिँ खाँचो छ। त्यही कारणले हजार।